हेलो नमस्ते। अहिले चाहिँ आज बुधबार 1 बजिसकेको छ। यतिखेर चाहिँ नारायणघाटमा चाहिँ दर्रो पानी परिरहेको छ। करिबन करिबन 1.5 घन्टा भइसक्यो, एकदम ठुलो पानी परिरहेको छ। अब यतिखेर चाहिँ म चाहिँ नारायणी तीरसम्म गएर आउँछु, कतिको पानी चाहिँ बाढी आछ कि छैन भनेर हेर्नलाई। अब यतिखेर चाहिँ पानी परेको हुनाले सम्भवतः यो नारायणघाट मुगलिनको बाटोमा चाहिँ पहिरो झरिरहेको हुनसक्छ। त्यही भएर चाहिँ यदि तपाईँहरू टाढाको यात्रा गरिरहनु भएको छ भने चाहिँ अलिक पहिल्यै बुझेर चाहिँ गर्नुहोला अथवा वैकल्पिक बाटो युज गर्नुहोला। यो चाहिँ अब पोखरा बस पार्कबाट चाहिँ म पछाडि नारायणी तीरपट्टि जाँदैछु। यतिखेर चाहिँ म नारायणी खोला आइसकेको छु। हिजो अस्तिभन्दा चाहिँ अलिकति बढेको रहेछ। हिजो अस्ति चाहिँ यो पिल्लरको भागसम्म देखिन्थ्यो, आज चाहिँ पिल्लरको भाग देखिरहेको छैन र सम्भवतः बिस्तारी पिल्लरको भागभन्दा नि यो पिल्लर कहाँनिरबाट चाहिँ उठेको थियो भने देखेको छैन। सम्भवतः पानी अलिकति आउँदै पनि छ। हुन त हामी यता बसिरहेको छौँ, कहिलेकाहीँ ह्वात्तै त आउँदैन होला। यसरी यहाँ चाहिँ खण्ड खण्ड परेको यस्तै ठाउँहरू चाहिँ तलसम्म चाहिँ अहिले चाहिँ यो वर्षाले चाहिँ एकदम नदेखिने गरी बिस्तारै बिस्तारै सम्भवतः पानी बढ्दै आएको छ। यो चाहिँ नारायणी, पारी चाहिँ गैँडाकोट पर्छ। अब हामी चाहिँ अलि योभन्दा तल पल्लोबाट गएर चाहिँ खिच्छौँ, हेर्नु होला। पानी चाहिँ बिस्तारै बिस्तारै बढ्दै आइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी यो भर्याङ चाहिँ झन् झन् छोपिँदैछ। अब यो अघिको यसरी नै दुईवटा भर्याङ भेटेको छ। अब हेर्नुहोस्, अब एकैछिनमा यहाँ माथि तेस्रो भर्याङसम्म छोपिने गरी चाहिँ आउँछ। भनेपछि नारायणीको बहाव बिस्तारै बढ्दैछ। यसरी नारायणीको बहाव पर पर कहाँ कहाँसम्म चाहिँ देखिन्छ। यसरी चाहिँ बिस्तारै नारायणी बढ्दै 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 आएको छ। भिजेन बहिनीहरू टिकटक बनाउँदा बनाउँदा? ओहो कति एकदम टिकटक बनाउन। ल ठिक छ ठिक छ। अब यहाँ चाहिँ खोला चाहिँ अब झन् झन् माथि माथि आइरहेको छ। हामी पनि अलिक तलसम्म जान्छौँ। यो चाहिँ कतिको चाहिँ ऊ रहेछ भनेर। ओहो चिसो पानी रहेछ, चिसो चिसो पानी। यहाँ तल टेक्न मिल्छ कि मिल्दैन? हो तल पनि टेक्न मिल्ने रहेछ। एकदम चिसो पानी आएको छ। यतिखेर चाहिँ म नारायणी तीरमा आइसकेको छु, हेर्न सक्नु। ओहो कस्तो छाला छ यो चाहिँ। यो खोला बाढी बढ्ने क्रममा भएर पनि होला। यी नानीहरू कति मजाले टिकटक बनाएको छ। आहा, तपाईँहरू पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। ल म चाहिँ यो यसमा टेकेर चिसो पानीमा, ओहो यो माथिबाट आएको पानी चाहिँ तातो तातो छ भने यो तलको पानीले चाहिँ चिसो बनाइदिइरहेको छ। यो चाहिँ झन् झन् पानी चाहिँ ठुलो दर्किरहेछ। धेरै बस्नुहुन्न फेरि, झन् ठुलो रूपमा परेको परै परेको परै छ पानी। सम्भवतः आज यो माथि 1 2 1 2 3 4 5 फुट्किलासम्म देख्ने भएको छ। बेलुकासम्म सम्भवतः यहाँ माथिसम्म आउँछ। र यो पानी चाहिँ तातो छ। यो तल जाने हो भने चाहिँ पानी, नारायणीको पानी चाहिँ चिसो छ। फाइनल्ली अहिले म चाहिँ लोकमान चौतारी आइपुगेको छु। यहाँ चाहिँ पानी बढ्ने क्रम चाहिँ रोकेको छैन, अहिले पनि पानी चाहिँ दर्रो परिरहेछ, करिबन करिबन 2.5 घन्टा हुँदैछ। हुन त पानी यता मात्र परेको रहेछ। अघि आधा घन्टा अगाडि काठमाडौँमा फोन गर्दा चाहिँ काठमाडौँमा चाहिँ पानी परेको छैन। यो लोकमान चौतारीनिर चाहिँ एउटा यो बुद्धको ठुलो प्रतिमा पनि पाउन सक्नुहुन्छ। यो चाहिँ बुद्ध शान्तिको अग्रदूत पनि भन्छन् क्यारे बुद्धलाई। अब यो चाहिँ यसरी यहाँ छ, हेर्न सक्नुहुन्छ। र पानी चाहिँ यहाँ तल चाहिँ अलिकति बढिसकेको छ। हिजो अस्ति चाहिँ यहाँ चाहिँ पानी अलिक तलै थियो भने अहिले चाहिँ अलिक माथि आइसकेको छ। र मैले हुन त अगाडि पनि यो चौतारी चाहिँ देखाइसकेको छु। यहाँ चाहिँ यहीँ उत्पत्ति भएको ढुङ्गा होइन कि अन्तबाट ल्याएर चाहिँ यो ढुङ्गामा चाहिँ यो विभिन्न आकृति गणेशको, शङ्खको अनि यता ओमको यसरी चाहिँ कुदेको छ, स्वस्तिक चिन्ह यसरी कुदेको छ भने चाहिँ यहाँ चाहिँ चौतारीलाई चाहिँ व्यवस्थित गरेको छ। यसो गर्मीमा चाहिँ आएर चाहिँ बस्न मिल्ने गरी। सम्भवतः यो ना मायादेवी हो कि यो उसलाई जन्म दिने, हाम्रो यो बुद्धलाई जन्म दिने मायादेवीको हुनसक्छ सम्भवतः। यी यसरी नै यो ढुङ्गामा चाहिँ विभिन्न कलाकृतिहरू चाहिँ कुदेको छ। यता बुद्ध अनि यता चाहिँ बस्न मिल्ने गरी चाहिँ बनाएको छ। र यो चाहिँ चौतारा हो। चौतारानिर यो पानी चाहिँ अलिकति बढ्दै बढ्दै आइसकेको छ। यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ लोकमान चौतारी। र तपाईँहरूलाई चाहिँ के भन्छ भने जो खोला नाला हुनु छेउमा हुनुहुन्छ उहाँ चाहिँ सुरक्षित रहनुहोला। त्यसको अलावा अघि पनि मैले भनिहालेँ, यात्रा टाढाको, अब जस्तो यो नारायणघाटबाट काठमाडौँतिरको यात्रा गर्नुहुन्छ अथवा कतै टाढाको यात्रा गर्नुहुन्छ भने पहिल्यै चाहिँ बुझेर जानुहोला, जसले गर्दा चाहिँ तपाईँहरू बाटोमै नअड्कियोस्। त्यसमाथि पनि यो नारायणघाट मुगलिन, मुगलिन टु नौबिसे यहाँ चाहिँ पहिरो गइरहने ठाउँ हो। त्यसले गर्दा चाहिँ पहिल्यै चाहिँ बुझेर जानुहुँदा चाहिँ अझ राम्रो हुन्छ। अहिले यहाँ यसरी देखेको छ यो चौतारामा हिँड्न मिल्ने गरी। अब सम्भवतः म फेरि बेलुका एकचोटि यो भिडियो चाहिँ खिच्न आउने छु। त्यो बेला चाहिँ हामीले सायद यो लोकमान चौतारीसम्मै पनि पानीको बहाव भेट्छौँ होला, किनभने माथितिर अब कता कताबाट हुन त यो त्रिशुलीमा यता मर्स्याङ्दी पनि मिसेर आउँछ क्यार, अनि यता देवघाटनिरबाट काली गण्डकी पनि मिसिन्छ। त्यसले गर्दा चाहिँ यो खोला चाहिँ झन् ठुलो बन्छ। त्यही हो, पहिला चाहिँ यो भत्किन लागिसकेको थियो यो बुद्धको स्ट्याचु, यसलाई चाहिँ यो फेरि बनाएको हो। त्यही भएर चाहिँ यो तल चाहिँ रङ लगाएको छैन यसरी। र यतिखेर चाहिँ पानी एकदम अचाक्ली रूपमा चाहिँ दर्की नै रहेको छ। अघि नै भनिहालेँ। अब मान्छेहरू चाहिँ यो होस् रमाइलो लाग्दो रहेछ के हो पनि, मान्छेहरू चाहिँ आउन चाहिँ छोडेको छैन यहाँ हेर्नलाई। र सबै मान्छे चाहिँ बेकामी रहेछ है क्या हो, म जस्तै। आज पानी परेर चाहिँ मेरो कामलाई चाहिँ डिस्टर्ब भयो। त्यसले गर्दा चाहिँ म कोठामा बसिरहनुभन्दा यसो के जानकारीमूलक भिडियो बनाउन सकिन्छ कि भनेर चाहिँ आएको। आशा छ हजुरहरू चाहिँ सुरक्षित रूपमा बसिरहनु भएको होला। मेरो भिडियो चाहिँ हेरेर चाहिँ सपोर्ट गरिदिनु होला, जसले गर्दा चाहिँ भिडियो बनाउन चाहिँ मलाई चाहिँ प्रेरणा मिलोस् भन्दै आजलाई चाहिँ हस्त नमस्ते, बाबाई।
How are we